नमस्कार आदरणीय दर्शकवृन्द, नेपाली भाषाको कार्यक्रम गज्जब गफगाफ नेपाली टक सोमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। वासिङटन डिसी मेट्रो क्षेत्रबाट हरेक साता कक्स कम्युनिकेसन र भराइजन फायसको च्यानल 30 मार्फत प्रसारण हुने यस नेपाली भाषाको कार्यक्रममा मैले आज एकजना नेपाली व्यावसायिक व्यक्तित्व जो कृष घिमिरे हुनुहुन्छ र उहाँ म्याग्दीबाट अमेरिका आएर आफ्नो व्यावसायिक काम फैलाउनु भएको छ। म कृष घिमिरेलाई सर्वप्रथम स्टुडियोमा स्वागत गर्न चाहन्छु। कृषजी, स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्ते।
कृषजी, तपाईँको अमेरिकामा तपाईँ सम्भवतः नेपाली रियल्टरहरूमध्ये धेरै घर बेच्ने रियल्टरमा पर्नुहुन्छ र जुन खालको सफलता अहिलेसम्म यहाँले हासिल गर्नुभएको छ त्यसको कारण के हो?
मैले चाहिँ यो रियल स्टेट बिजनेसमा अलिक काम गर्न लागेको लगभग 15-16 वर्ष भयो। मलाई जहाँसम्म लाग्छ एउटा कस्टमर सर्भिस जो एउटा हामी क्लाइन्टहरूलाई, हाम्रो कस्टमरहरूलाई एउटा फ्यामिलीको रूपमा हामीले एउटा त्यो रिलेसनसिप बनाउँछौँ, सम्बन्ध बनाउँछौँ। घर किन्ने र बेच्ने मात्रै नभएर किनबेच गरिसके पछाडि पनि त्यो लामो सम्बन्धको एउटा फ्यामिली सम्बन्ध जुन छ, त्यो एउटा चाहिँ उहाँहरूको माया र सपोर्ट छ। त्यसले गर्दा नै हामी घिमिरे होम्स एज अ टिम हामी सफल भएका छौँ जस्तो लाग्छ।
घिमिरे होम्सले अहिले कुन कुन क्षेत्रमा कुन कुन कस्तो कस्तो किसिमको कामहरू गरिरहेको छ त्यो पनि भन्नुहोस् न।
घिमिरे होम्स अहिले चाहिँ स्टेट अफ मेरिल्यान्डमा हामी सबै काउन्टीहरू कभर गर्छौँ, अलमोस्ट एभ्री काउन्टी। म घिमिरे होम्स सुरु गर्नुभन्दा अगाडि चाहिँ घिमिरे इन्टरनेसनल मोर्गेज कर्पोरेसन भनेर सायद पहिलो Nepali, one of the first Nepali भन्नुपर्छ होला, मलाई अब एक्ज्याक्ट डेटा त थाहा छैन। हामी चाहिँ 2005मा एउटा मोर्गेज कम्पनी सुरु गरेका थियौँ, घरको फाइनेन्सिङ गर्ने। मेरो खास घिमिरे होम्सभन्दा पहिलो सुरुवात त्यसरी भएको थियो। त्यति बेला चाहिँ हामी करिब 6-7वटा स्टेटहरू कभर गर्थ्यौँ। अहिले चाहिँ हामी रियल स्टेटमा मेरिल्यान्डमा
कति जति प्रपर्टिजहरू तपाईँहरूले किनबेच गरिसक्नुभयो?
घिमिरे होम्स र रियल स्टेट सम्बन्धित मोर्गेज र रियल स्टेटमा चाहिँ लगभग 1200-1300 फ्यामिलीहरूलाई हामीले होम ओनर बनायौँ जस्तो लाग्छ।
भने तीमध्ये धेरैजसो चाहिँ नेपाली नै हुन् भने त्यो आधीभन्दा बढी चाहिँ तपाईँका ग्राहक चाहिँ नेपाली भए र नेपालीहरूमा जुन किसिमको घर खरिद गर्ने अमेरिकामा एउटा ट्रेन्ड नै चलेको छ भन्नु पऱ्यो, जुन बढोत्तरी भइरहेछ, त्यसका पछाडिको कारणहरू के के हुन् भन्ने लाग्छ?
भन्नुपर्छ। हजुर, आधीभन्दा बढी नेपाली नै हुन्। हजुर हजुर। तपाईँको चाहिँ अब तपाईँलाई पनि थाहा छ, हामी 15-20 वर्ष अगाडि आउँदा नेपालीहरूको एउटा जनघनत्व कम थियो, यहाँ जनसङ्ख्या कम थियो। अहिले चाहिँ हामी मात्रै नभएर हाम्रा छोराछोरीहरू, हाम्रा चाहिँ दाजुभाइहरू, अब कोहीको प्यारेन्ट्सहरू आउनुभएको छ। लगभग पपुलेसन लास्ट 20 इयर्समा बल्टिमोरमा भन्नुपर्दा अथवा मेरिल्यान्डमा भन्नुपर्दा लगभग ट्रिपल होइन पाँचौँ गुणा बढेको छ। र त्यसको साथसाथै हाम्रो भुटानी शरणार्थीहरू, नेपाली मूलका भुटानी शरणार्थीहरूको सङ्ख्या पनि धेरै ठुलो बढ्दो भयो। उहाँहरू पनि हाम्रो धेरै ठुलो ग्राहक, एउटा चाहिँ ठुलो पोर्सन अफ हाम्रो ग्राहकहरू हुनुहुन्छ। मैले हन्ड्रेड्स अफ घरहरू बेचेको छु उहाँहरूलाई र उहाँहरूलाई चाहिँ विभिन्न ठाउँमा मेरिल्यान्डमा। सो त्यो एउटा नेपाली भाषी भन्नु पऱ्यो, नेपाली भाषी भुटानी र नेपालीहरूको सङ्ख्या चाहिँ एकदम बढ्दो रह्यो लास्ट 10 इयर्समा।
तपाईँ यो रियल इस्टेटको बाहेक अब त्यहाँ एउटा मन्दिर बन्दैछ, त्यसमा पनि त्योभन्दा लगायत अरू सामाजिक सङ्घ संस्थाहरू पहिला बानामा पनि काम गर्नुभयो, त्यसका बारेमा पनि तपाईँको आफ्नो अनुभव सुनाउनुहोस् न।
मलाई चाहिँ सानै उमेरदेखि चाहिँ मेरो बुवा पनि गाउँमा सानै स्केलमा भए पनि समाजसेवा गर्नुहुन्थ्यो। स्कुलहरू एउटा हाम्रो गाउँमा चाहिँ पहिलो एलिमेन्ट्री स्कुल बनाउनेमा चाहिँ उहाँको ठुलो हात छ। मैले चाहिँ I always believe in giving back to the community होइन। आफूले चाहिँ जुन एउटा अपर्च्युनिटी पायौँ हामीले, यहाँसम्म म्याग्दीको मान्छे अमेरिका आयौँ, अमेरिकामा आएर जुन एउटा अब अवसर पाएका छौँ, यो एउटा चाहिँ ब्लेसिङ पाएका छौँ, त्यो चाहिँ सबैसँग सेयर गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसै कारणले गर्दा म बानामा पनि म आबद्ध थिएँ। 2007मा हामीले त्यहाँ एउटा ठुलो नेपालीहरूको कन्भेन्सन पनि गरेका थियौँ, तपाईँलाई पनि थाहा छ। त्यसपछि अहिले आएर हाम्रो छोराछोरीहरूलाई चाहिँ एउटा जाने एउटा चाहिँ प्लेस अफ वर्सिप हुनुपर्छ होइन। अब क्रिस्चियनहरूको आफ्नै छ, बुद्धिस्टहरूको आफ्नै छ, मुसलमानहरूको आफ्नै छ, हाम्रो हिन्दूहरूको पनि स्पेसल्ली नेपाली कम्युनिटीको हिन्दूहरूको चाहिँ पनि एउटा प्लेस अफ वर्सिप हुनुपर्छ। हाम्रा छोराछोरीहरू गएर हाम्रो धर्म के, हाम्रो कल्चर के सिक्ने एउटा ठाउँ हुनुपर्छ भन्ने मान्यतामा चाहिँ हामी एउटा चाहिँ युथहरूको सक्रियतामा, जुन जसमा तपाईँको पनि धेरै ठुलो योगदान छ, एउटा अमेजिङ म्याग्निफिसेन्ट बिल्डिङ चाहिँ, not only the beautiful building but building with a lot of histories, 30 एकरको जग्गामा हामीले एउटा किनेका छौँ। कामहरू सुरु भइरहेछ। हाम्रो भर्खरै लिगल कुराहरू पनि टुङ्गो लाग्न सक्यो भनौँ, लागिसक्यो भनौँ। अब मूर्तिहरू पनि आइसकेका छन्, आधी मूर्ति आएका छन्, आधी आउँदैछन्। So hopefully very soon we'll have operational मन्दिर।
अब एकचोटि पछाडि फर्कँदाखेरि तपाईँ म्याग्दी, त्यसपछि पोखरा, सिङ्गापुर, क्यानाडा, अमेरिका जुन यात्रा तय गर्नुभएको छ त्यो पनि बताउनुहोस् न।
हजुर, छोटकरीमा भन्नुपर्दा लामो तपाईँको 13 मिनटको टाइममा चाहिँ यो यात्रा मैले भन्न सक्दिनँ होला, तर छोटकरीमा भन्नुपर्दा म्याग्दीको जुन ठाउँमा म जन्मेँ, एकदम प्लेन ल्याङ्ग्वेजमा भन्नुपर्दा इलेक्ट्रिसिटी थिएन, बस पुगेको थिएन, बाटो पुगेको थिएन। त्यो ठाउँमा चाहिँ जन्मेर मैले त्यहाँबाट एसएलसी सिद्धाएँ। त्यस पछाडि मलाई त्यो यहाँको टिनेजरलाई, अहिले मेरो छोरालाई जति उत्सुकता र त्यो एउटा कुस र मुकुस हुन्छ, म चाहिँ यो ठाउँबाट अर्को नयाँ कुराहरू देखाउँ, नयाँ कुराहरू सिकाउँ भन्ने मलाई पनि त्यही लाग्थ्यो मेरो उमेर, मेरो त्यो 19-20 वर्षको उमेरमा। त्यही क्रममा म चाहिँ समहाउ सिङ्गापुरमा पुगेँ। सिङ्गापुरमा चाहिँ 2-3 वर्षको अध्ययन पछाडि त्यहाँबाट फेरि म क्यानाडा पुगेँ। अनि क्यानाडाबाट चाहिँ इभेन्चुअली मेरो यहाँ आफ्नो रिलेटिभहरू पनि हुनुहुन्थ्यो, म अमेरिकामा आइपुगेँ। त्यसमा पनि अब विद्यार्थी जीवन, अब धेरै नेपालीहरूले यसमा रिलेट गर्न पनि सक्नुहुन्छ होइन, कसरी चाहिँ एउटा दुःख गरेर पढ्ने, त्यो चाहिँ एउटा ब्यालेन्सिङ एक्ट मिलाउने, त्यो गरेर चाहिँ अमेरिका ट्रुली एउटा ब्लेसिङ, जुन सङ्घर्ष गरियो तर त्यो मिठो सङ्घर्ष भयो जस्तो मलाई लाग्छ।
तपाईँ जसरी तपाईँले भन्नुभयो कि जुन सङ्घर्षलाई मिठो सङ्घर्ष भन्नुभयो कि म्याग्दीदेखि यहाँसम्म आएर जुन किसिमको आफ्नो रियल इस्टेटमा आफ्नो एम्पायर बनाउन सक्नु भएको छ नेपाली समुदायभित्र तपाईँले, त्यसमा त धेरै उतार चढाव, दुःखका सुखका क्षणहरू पनि भयो। सबैभन्दा मन कटक्क खाइराख्ने चाहिँ प्रसङ्ग सन्दर्भ सुनाउनुहोस् न कि कुन हदसम्म दुःख गर्नुपर्थ्यो पर्दो रहेछ।
तपाईँको चाहिँ सुरुमा अमेरिका आउँदाखेरि अब नेपालीहरू यहाँ अवश्य धेरै हुनुहुन्थेन। मेरो दुईजना कजनहरू, तिनजना कजनहरू यहाँ हुनुहुन्थ्यो। सो इन अ सेन्स म अलिकति ब्लेस नै थिएँ अरूभन्दा। त्यसो त इमिडिएटली फ्यामिली सपोर्ट भयो, तर पनि ड्राइभ गर्ने चाहिँ एकजना मात्रै हुनुहुन्थ्यो मलाई जहाँसम्म मलाई याद छ अहिले। हामी चाहिँ जाडोमा चाहिँ तपाईँको चाहिँ आधी घन्टा 40 मिनट हिँडेर ट्रेन स्टेसनमा गयो, त्यहाँबाट काममा पुग्यो, काम गऱ्यो, फेरि कामबाट अर्को बस लिएर चाहिँ तपाईँको चाहिँ स्कुलमा गयो, कलेजमा गयो। It's a very interesting journey. तर चाहिँ मैले कहिले पनि कतिपय साथीहरूलाई चाहिँ त्यसलाई एउटा ए धेरै दुःख भयो भन्ने हिसाबले हुन्छ, बट I त्यो चाहिँ मलाई मेरो विचारमा कस्तो एउटा stepping stone to the next stage of your life होइन।
मैले त्यो भन्न खोजेको के भने त्यो यत्तिकै बनाए त होइन नि त, तपाईँले आफूले त्यो बनेको होइन र त्यसमा त्यो हदसम्म हुन्छ कि पछिको मान्छेहरूले, नयाँ पुस्ताको मान्छेहरूले पनि त्यसबाट कि दुःख नगरी हुँदैन भन्ने लेसन सिक्न सकोस् भन्ने सन्दर्भमा मैले त्यो भनेको।
एब्सोल्युटली।
अब एकचोटि नेपाल फर्कौँ, तपाईँ केही समय भएर नेपाल पनि गएर फर्कनुभयो सपरिवार। अब तपाईँ जहाँबाट आउनुभयो, जुन संस्कृति आउनुभयो, अब नेपालका सन्दर्भमा के देख्नु भएको छ र के गर्न सकिन्छ भन्ने लाग्छ?
तपाईँको एउटा सानो एपिसोड मैले पहिला यो पल जोन्सन भन्ने जुन नेपालमा गएर आउनुभयो पिस कोरमा काम गरेर, उहाँको चाहिँ पर्सपेक्टिभ हेर्दा मलाई अलिकति I opening पनि भयो। किन भन्दा हामी जहिले पनि कम्प्लेन गर्ने गर्थ्यौँ नेपालमा केही भएन, केही इन्फ्रास्ट्रक्चर बनेन, यो बनेन, त्यो बनेन। त्यो त आफ्नो ठाउँमा छँदैछ, विकास भएको छैन, त्यहाँ चाहिँ धेरै कुराहरू गर्नुपर्ने छ, धेरै कुराहरू सिक्नुपर्ने छ। तर पनि समग्रमा भन्नुपर्दा चाहिँ यो जुन एउटा डिजिटल एजमा जुन इन्फर्मेसनको फ्लो भएको छ, जहाँ चाहिँ इन्टरनेटहरू पुगेको छ गाउँ गाउँमा, सेलफोनहरू पुगेको छ, त्यसले गर्दा एटलिस्ट मान्छेलाई इन्फर्मेसन चाहिँ संसारमा के भइरहेछ होइन, अमेरिकामा के भइरहेछ, चाइनामा के भइरहेछ, नेपालीहरूले कतारमा के गरिरहेछन् होइन, दुःख सुख सब दुइटै कुराहरू त्यो थाहा भइरहेछ। अब होपफुल्ली गभर्मेन्टले चाहिँ एउटा चाहिँ त्यो इन्फ्रास्ट्रक्चरको लागि चाहिँ अलि अझ बढी जोड र त्यहाँ नेपाल जुन नेपालीहरू चाहिँ विदेशमा गएर स्किलहरू सिकेर जानुहुन्छ, जो एउटा चाहिँ डिग्रीहरू हासिल गरेर जानुहुन्छ, उनीहरूलाई चाहिँ एउटा उनीहरूको त्यो स्किल र डिग्रीहरूलाई चाहिँ युटिलाइज गर्ने वातावरण बनाइदिन सक्ने हो भने चाहिँ।
त्यो त गभर्मेन्टले, सरकारले गर्ने कुरा भयो, तर तपाईँ आफ्नै तर्फबाट, व्यक्तिगत तर्फबाट, पारिवारिक तर्फबाट अथवा समूहगत रूपमा कुनै ढङ्गको काम, चाहे म्याग्दीमा होस् अथवा कुनै ढङ्गको कन्ट्रिब्युसन तपाईँहरूले गर्न सक्ने अथवा सोच्ने त्यस्तो केही लागेको छ?
एब्सोल्युटली। म यो गत मेरो लास्ट भिजिटमा पनि मेरो दुई तिनजना कजनहरू एकदम एक्टिभली कम्युनिटी सर्भिसमा इन्भल्भ हुनुहुन्छ। मैले चाहिँ अब मैले यो गरेँ त्यो गरेँ भनेर म भन्न चाहदिनँ, तर मैले चाहिँ पर्सनल्ली मेरो एउटा कमिटमेन्ट दिएको छु र मैले लास्ट 2-3 वर्षदेखिबाट चाहिँ त्यहाँको जहाँ मेरो बुवा मेरो चाहिँ कम्युनिटीमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो, त्यो एउटा सानो स्कुलमा चाहिँ सहयोगको एउटा टिचरलाई चाहिँ स्यालेरी दिनेदेखि लिएर चाहिँ स्टुडेन्टहरूलाई स्कलरसिप दिने कुराहरूमा चाहिँ कुराकानी पनि भएको छ, हाम्रो सपोर्ट पनि भइरहेछ। त्यसलाई चाहिँ अलिकति नेक्स्ट स्टेपमा लानुपर्छ जस्तो मलाई लाग्छ। त्यो बाहेक हामीले चाहिँ नेपाली कम्युनिटीमा अलिकति जस्तै अब मलाई स्पेसली के लाग्छ भने जस्तै अब गाउँघरमा चाहिँ स्पेसली मान्छेहरूको एउटा सोसल इस्युहरू आइरहेछ, मान्छेहरू चाहिँ अब अलिकति बढी अल्कोहलिक, अब त्यसलाई चाहिँ एउटा कसरी त्यसको उपचारहरू गर्ने, कसरी चाहिँ त्यसको थेरापीहरू दिने भन्ने कुराहरू पनि छैन। त्यस्तो किसिमको सेन्टरहरू चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। अलिकति नयाँ ढङ्गले चाहिँ सोसल सर्भिसहरू अरू नयाँ सेक्टरहरूमा सोसल सर्भिस not only just स्कुलमा छात्रवृत्ति दिने मात्रै होइन कि अरू कुराहरूमा पनि ध्यान दिनुपर्छ।
अब त्यसको लागि चाहिँ जुन अमेरिकामा पनि नेपाली जुन ठुलो समुदाय छ त्यसले कसरी काम गर्न सक्छन्? यहाँका सङ्घ संस्थाहरू छन्, यहाँ पनि विभिन्न एन्टरप्रेनर्सहरू छन्। तपाईँले भने जस्तै त्यो तपाईँले भने योजनाहरू र त्यस्तै योजनाहरूलाई गर्न के गर्न उपयुक्त हुन्छ, के आह्वान गर्न सक्नुहुन्छ कि के गर्नुपर्छ, this is the way भन्ने तपाईँसँग कुनै रिकमेन्डेसन छ?
मलाई चाहिँ सङ्घ संस्थाहरू माध्यममा पनि जानुहोस्, त्यो पनि एउटा भेहिकल हो। त्योभन्दा ठुलो भेहिकल मलाई के लाग्छ भने इन्डिभिजुअली तपाईँहरूले चाहिँ आफ्नो आफ्नो गाउँहरूमा आफ्नो आफ्नो जिल्लामा चाहिँ रिच आउट गर्नुहोस्। त्यो किसिमको एउटा तपाईँको एउटा एक्सपर्टिज, तपाईँको चाहिँ मोनिटरी मात्रै नभएर आफ्नो स्किलहरूलाई चाहिँ त्यहाँ कसरी गिभ ब्याक गर्ने भन्ने र नयाँ आइडियाहरू लिएर जानुहोस्। It could be anything internet based skill, एउटा चाहिँ ट्रेनिङको कुराहरू हुनसक्छ मान्छेलाई जसले इभेन्चुअली चाहिँ जबहरू प्रोभाइड गर्न सक्छ।
अब तपाईँ यहाँ आउनुभयो, हुर्किनु मतलब आफ्नो व्यवसाय गर्नुभयो, बालबच्चाहरू हुर्काइराख्नुभयो, बालबच्चाहरूलाई चाहिँ नेपाली भाषा संस्कृतिसँग कति निकट राख्न सकिराख्नु भएको छ कि त्यहाँनिर तपाईँको अनुभव के छ?
म चाहिँ जति आफूले सोचेको छु, जति मलाई चाहिँ चाहेको छु, त्यो चाहिँ मैले गर्न सकिरहेको छैन। बट लास्ट दुई पटकको भिजिटले मेरो छोराहरूमा चाहिँ ठुलो एउटा इम्प्याक्ट पारेको छ। They really love Nepal, they love Nepali people, they feel like they are part of Nepal होइन त्यो।
कृषजी स्टुडियोसम्म आएर आफ्नो अनुभव र आफ्नो धारणा राख्नुभयो र भविष्यका योजनाहरू पनि सुनाउनु भयो। म त्यसको लागि शुभकामना दिँदै आजको कार्यक्रमबाट म बिदा माग्ने अनुमति चाहन्छु। आजको अर्को साता फेरि भेटौँला। नमस्कार।
नमस्ते, thank you Tarunji.